ल हेर्नु साथीहरू, यहाँ मैले एउटा पिक्चर राखिदिएको छु। यो क्लियर रूपमा जुम गरेर हेर्नुहोला, अनि त्यसपछि चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ल हेर्नु त, यति धेरै राजाका पालामा यति धेरै कलकारखानाहरू थिए। यी कलकारखानाहरू आजभोलि कहाँ गए? यी 36 वर्षसम्म देश चुस्ने जुकाहरुले बेचेर खाए वा बन्द गरे? हेर्नु त कस्तो छ हाम्रो देश। गणतन्त्र आयो, बोल्न पाउने भइयो, बोल्न पाएर मात्रै हुन्छ? यति कलकारखाना यदि बन्द नभएको भए कति नेपालीले रोजगार पाउँथे होला? हाम्रो देश नेपालमा यति कलकारखानाहरू यदि बन्द नभएको भए कति नेपालीले रोजगार पाउँथे, विदेशिनु पर्ने थिएन नि। हेर्नु त, आज यो हालतमा पुर्याएका छन् यति धेरै कलकारखानाहरू। यति धेरै कलकारखानाहरूका तिनी मिसिनहरू खिया लागेर सबै कुहिएर नष्ट भएका छन्। अब यी मिसिनहरू कवाडीमा पनि बिक्री हुँदैनन्। भनेपछि यी कलकारखानाहरू बन्द केका लागि गरेको, किन गरेको, कसैले अहिलेसम्म सोधखोज गरेको छ? कुनै पनि पत्रकारहरूले, नेपालका पत्रकारहरूले अहिलेसम्म केका लागि बन्द गरेको, किन बन्द गरेको भनेर कडा र खरो तरिकाले बहस गर्न सकेको छ कुनै पनि भ्रष्टाचारी नेताहरूसँग? यी 36 वर्षसम्म देश चुस्ने र 27 खर्ब देशलाई ऋणमा डुबाउने भ्रष्टाचारी नेताहरूलाई खरो र दह्रो प्रश्न गर्नु पर्दैन? हामी विदेशमा छौँ, स्वदेशमा भएकाले यी बाह्र भाइले त गर्दैनन्। बाह्र भाइ जो पत्रकार छन् तिनीहरूले गर्दैनन्, तिनीहरूलाई घुस भए हुन्छ, नेताहरूको चाकडी गर्ने अनि नेताहरूको गुणगान गाउने मात्र हो। तर यति धेरै, यति धेरै हाम्रो कलकारखानाहरू बन्द भए, किन भए, केका लागि बन्द गरेको? यति धेरै कलकारखाना भएको भए हाम्रा नेपाली 90 लाख युवा युवती विदेशी नै थिएनन् होला भनेर चाहिँ खरो र दह्रो तरिकाले प्रश्न गर्नु पर्दैन तिनीहरूलाई बोलाएर? ती भ्रष्टाचारीहरूलाई प्रश्नै गर्दैनन् कोही पनि पत्रकारले। दुई चारजना अलिअलि एकदमै खरो र दह्रो प्रश्न गर्ने निस्किएका छन्, तर प्रश्न चाहिँ गर्नुहुन्छ। तर प्रश्न गरेर उनीहरूले उत्तर दिइसकेपछि, त्यो उत्तर दिइसकेपछि आफूले अझै कडा प्रहार गर्नु पर्यो के प्रश्नमा। जब उनीहरूले उत्तर दिन्छन् आफू चुपचाप लागिन्छ, सुनेर मात्रै बस्ने हो पत्रकारको काम। देशको चौथो अङ्ग भइसकेपछि जोसुकै होस् तपाईँहरूले